यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 8 बजेको अनलाइन समाचारपछि यो कार्यक्रम तपाईहरूमाझ नियमित पस्किँदै आइरहेको छ। खास खबरमा तपाईले रुचाउनु भएको कार्यक्रमका रूपमा विषयवस्तु समावेश गरिएका छन्। तपाईले दिनुभएको प्रतिक्रियाबाट जान्न पाएका छौँ। तपाईकै प्रतिक्रिया अनुरूप हामीले यो कार्यक्रमलाई अझै अगाडि लाने हौसला पाएका छौँ। अपेक्षा छ आगामी दिनमा पनि यस्ता प्रतिक्रियाहरू हामीलाई प्राप्त भइरहनेछन्। दर्शकवृन्द, खास खबरमा हामी कुनै पनि विषयमा खास रिपोर्ट अर्थात् खास समाचार पस्कने गर्दछौँ। आज हामीले यस्तो विषय छनौट गरेका छौँ जो सनसनी छ, जहाँ पीडा प्रष्ट देखिन्छ अनि समाजमा अहिलेसम्म विद्यमान रहेको महिलाप्रतिको हेराइ र कुदृष्टिलाई छर्लङ्ग उदाङ्ग पार्न सकिन्छ। आजको विषय रहेको छ 16 वर्षीय छात्रामाथि एक शिक्षकले गरेको जबरजस्ती करणी। दर्शकवृन्द, शिक्षक, गुरु, टिचर जे भने पनि मार्ग देखाउने अनि भविष्य कोर्नका लागि प्रेरकका रूपमा हामीले बुझेका छौँ। एउटा विद्यार्थी कलम र कपी लिएर विद्यालय पुग्दा शिक्षकले देखाएको बाटोमा आफ्नो भविष्य खोज्दछ। शिक्षकले पढाएकै शिक्षाले जीवनभर गरी खान्छ अनि आफ्नो परिवार, राष्ट्र, समाज प्रत्येकको गौरवका लागि उत्प्रेरक भई शिक्षकले दिएको प्रेरणाबाट विकास गर्छ। शिक्षकको दर्जा हामीभन्दा धेरै माथि छ। अन्धकारलाई हटाउने उज्यालो अर्थात् संस्कृतको गुरुबाट आएको शब्दलाई नै हेरौँ, त्यहाँ पनि शिक्षकको अर्थ निकै ठुलो पाउन सकिन्छ। तर नेपाली समाजमा एक यस्ता शिक्षक भेटिएका छन् जो शिक्षा बाँड्ने मात्र होइन, शिक्षाको नाममा कलङ्क फैलाउने मात्रै होइन, उनी आफ्नै छात्रामाथि कुदृष्टि राख्छन्। आजको खास खबरमा हामी तपाईलाई पस्किँदै गरेको यो विषय हो, एक 47 वर्षीय शिक्षकले आफ्नै छात्रा जो 16 वर्षीय छन्, आफ्नै विद्यार्थी जो कक्षा 10 मा एसएलसी सम्मुख रहेकी थिइन्, उनीमाथि आफ्नो कुदृष्टि र यौन पिपासु दृष्टिले ती छात्रासँग जबरजस्ती करणीको सम्बन्ध राख्छन्। यो समाजको चरितार्थ अझै अचम्मको छ। शिक्षक आफै आफ्नो छात्रामाथि आफ्नो यौन तिर्खा मेटाउने साधन बनाउन चाहन्छ। कहिलेसम्म यो समाजले यस्ता घटना सहनुपर्छ? एक 47 वर्षीय शिक्षक 16 वर्षको छात्रामाथि, जसको पत्नी बितेको छ, जसको स्वयंको छोरा 18 वर्षका छन्, उनी आफ्नो 16 वर्षीय छात्रालाई श्रीमतीको रूपमा हेर्न चाहन्छन्। सुन्दै अपत्यारिलो, अविश्वासिलो र क्रोध आउने यो विषयमा अबको यही विषय वस्तुमा एउटा खास रिपोर्ट पस्किँदैछौँ। क्यामेराम्यान राजेश श्रेष्ठले तयार गरेको दृश्यमा तयार गरिएको यो श्रव्य दृश्य सामग्री। यो श्रव्य दृश्य सामग्रीमा राखिएका जानकारीहरूमा पीडितको नाम, ठेगाना, विद्यालय गोप्य राखिएको छ। यी जानकारीहरूमा इलाका प्रहरी कार्यालय पकलीबाट पाइएको आधारमा उल्लेखित पीडितको जानकारी परिवर्तन गरिएको हो। 10 नम्बर जिल्ला, 9 नम्बर नगरपालिका, वडा नम्बर 3 मा पर्ने एक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा, सोही जिल्ला 9 नम्बर नगरपालिका वार्ड नम्बर 5 मा घर भएकी वर्ष 37 की परिवर्तित नाम जी कुमारी शाहकी वर्ष 16 की छोरी यस कुमारी शाह एक शिक्षकबाट जबरजस्ती करणीको शिकार हुन्छिन्। पराक्षेत्र उच्च माध्यमिक विद्यालयका 47 वर्षीय शिक्षक तारानन्द यादवले ट्युसन पढाउने बहानामा उक्त विद्यालयकी छात्राको जबरजस्ती करणी गर्छन्। उनै शिक्षकको ट्युसन कक्षाबाट फर्किएकी 16 वर्षीय छात्रा यस कुमारीलाई ती शिक्षकले आफ्नै घर नजिकको मन्दिर छेउमा लान्छन्। मन्दिर छेउमा रहेको बाँसघारीमा लगी ती शिक्षकले एसएलसी परीक्षाको नजिक रहेकी उक्त छात्राको मुख थुनी रुन कराउन समेत नदिई जबरजस्ती करणी गर्छन्।
वर्षकी ती छात्राकी आमाले 2 दिनपछि यो घटना प्रहरी चौकीसम्म ल्याइन्। छात्राको उमेर परिपक्व छैन, स्वाभाविक हो। 16 वर्षको कक्षा 10मा पढ्ने छात्रामा परिपक्वता हुँदैन। यसरी निर्णय गर्ने क्षमता नभएकी 16 वर्षीय बालिकालाई उनकै विद्यालयका शिक्षकले ललाई फकाई जबरजस्ती करणी गरेको जानकारी दिन्छन् इलाका प्रहरी कार्यालय पकलीका प्रमुख प्रहरी निरीक्षक टीका बहादुर कार्की।
एउटा बालिका कुनै स्कुलमा पढ्ने थियो, त्यही स्कुलमा पढ्ने टिचरले चाहिँ अब उसलाई चाहिँ के अरे बच्चा चाहिँ उमेर नपुगेको 15 वर्ष पुगेको बच्ची थिइन्। उमेर नपुगेको कारणले उसले चाहिँ उनको चाहिँ मेच्योरिटी थिएन, के अरे उनले चाहिँ निर्णय गर्ने क्षमता थिएन। त्यही स्कुलमा पढाउने टिचरले चाहिँ उसलाई ललाइ फकाइ गरेर जबरजस्ती करणी गर भन्ने कुरो चाहिँ हामीले सूचना पायौँ। सूचना पाएपछि मान्छेहरूले चाहिँ जाहेरी दरखास्त दिए। जाहेरी दरखास्त दिएपछि उसलाई हामीले एरेस्ट गरेर ल्याएर चाहिँ कानुनी कारवाही गर्ने। 9-10 जिल्ला 9 नगरपालिका वार्ड नम्बर 3 पर्ने उच्च माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत 9 नगरपालिका वार्ड नम्बर 5 घर भएको वर्ष 37 की परिवर्तित नाम जी कुमारीको छोरी वर्ष 15 की एस कुमारीलाई ट्युसन पढाउने बहानामा उक्त स्कुलका शिक्षक जी सुनसरी नर्सिङ 5 बस्ने बलदेव यादवको छोरा वर्ष 47 को तारानन्द यादवले ट्युसन पढाउने बहानामा ट्युसनबाट घर फर्किने क्रममा घर नजिक रहेको मन्दिर छेउको बाँस झारीमा लगी मुख थुनी रुन कराउन समेत नदिई जबरजस्ती करणी गरेको भन्ने विषयमा हामीलाई जाहेरी दरखास्त आयो। त्यो जाहेरी दरखास्तका आधारमा निज अपराधी तारानन्द यादवलाई चाहिँ पक्राउ गरी जाहेरी दरखास्तको आधारमा पक्राउ गरी हामीले म्याद थपेर बयान कार्य अनुसन्धान कार्य जारी रह्यो।
सूचना पाएका इलाका प्रहरी कार्यालय पकलीका प्रमुख प्रहरी निरीक्षक टीका बहादुर कार्की जाहेरी दरखास्त दिएको र सोही आधारमा अभियुक्त पक्राउ गरी ल्याएको र अनुसन्धान मार्फत खुलेको विवरणका आधारमा कानुनी कारबाही गर्ने बताउँछन्। यी हुन् 47 वर्षीय पीडक अभियुक्त तारानन्द यादव, जो बरा क्षेत्र उच्च माविमा शिक्षकको पदमा थिए, तर शिक्षकको पवित्र मार्गबाट विचलित यी शिक्षक अब जति बोले पनि गल्ती देखिने भएको छ। उनी यो अपराध स्वीकार गर्नुको सट्टा आफ्नो शिक्षालाई र तालिमलाई गर्वसाथ जोड्दै 5 जिल्लाका शिक्षक तालिममा उत्कृष्ट र प्रभावशाली शिक्षक भएको बताउँछन्। प्रहरी हिरासतमा हुनुहुन्छ, अब के चाहनुहुन्छ भन्दा उनी आफू श्रीमती खसेको पीडित व्यक्ति भएको दुखेसो पोख्छन्।
अब त मेरो पोजिटिभका कुरा अब के रहन सक्छ र, होइन? म त अब एउटा पीडित व्यक्ति परिवार खसेको होइन, र म एजुकेटेड व्यक्ति पनि हुँ, सिङ्गियाकै एउटा नाम चलेको व्यक्ति पनि हुँ। म अहिले जति बोल्दा पनि मेरो त अब गल्ती देखिन्छ नै। म एउटा प्रभावशाली टिचर हुँ। त्यहाँका 5 जिल्लाका त्यहाँ ट्रेनिङ भएको थियो मोरङमा, सुनसरीमा, सबैभन्दा हाइएस्ट नम्बर ट्रेनिङमा मलाई दिएको छ। र टिएन सरको नाम सुन्दा पनि यो टिएन सर कुन स्कुलका टिचर हुन् भने अहिले थाहा छन् त्यहाँ।
यी तारानन्द यादवको शिक्षा हेर्नुहोस्। उनी भारतबाट फर्स्ट क्लास डिभिजनका साथ एमएससी उत्तीर्ण छन्। सुकुना बहुमुखी क्याम्पसबाट बीएड सकी सप्तरीको महेन्द्र बिन्देश्वरी क्याम्पसबाट एमएड प्रथम वर्ष र बीएल प्रथम वर्ष पढेर छाडेका छात्र हुन्। उनी परिवर्तित नाम बरा क्षेत्र उच्च माध्यमिक विद्यालयमा विगत 20 वर्षदेखि अस्थायी शिक्षकको रूपमा नियुक्त छन्। 16-17 वर्षका एक छोराका साथ बस्दै आएका उनकी श्रीमती स्वर्गीय बबिता देवी यादवको फोक्सोको समस्याको कारण मृत्यु भइसकेको छ। अभियुक्त तारानन्द यादवसँगको कुराकानीमा उनले घटनालाई यसरी बताए। नाम परिवर्तित विद्यालय बरा क्षेत्र उच्च माविमा भर्ना भएर कक्षा 9मा अध्ययनका लागि आए साथ यस कुमारीलाई उनले चिनेका थिए। उक्त छात्रा कक्षा 10मा आएपछि अलिक बढी आत्मीय हुँदै गएको एकतर्फी बयान दिए अभियुक्त यादवले। 16 वर्षीय छात्रामा आँखा लगाउँदा उनको पत्नीको मृत्यु भइसकेको थियो। उनको ध्यान ती छात्रामा पर्दै गएको बताएका छन् अभियुक्तले। श्रीमतीको मृत्युपछि अभियुक्तले पीडित छात्राको स्कुल पूर्वतर्फको बाटो भई उनीहरू साइकलमा आउजाउ गर्दा आत्मीय भएको बयान दिएका छन्।
यो मेरो बुढी खसेको सबैलाई थाहा भयो। थाहा भएपछि मेरो एउटा छोरो छ भनेर पनि सबैलाई थाहा भयो। सबैले फोटो पनि हेऱ्यो, बुढीको पनि छोरोको पनि। खास गरेर यो विद्यार्थीप्रति जुन आकर्षणका कुरा सोध्न लाग्दै हुनुहुन्छ नि, स्कुलदेखि अलिकति पूर्वतिर एउटा अर्को बाटो छ, नहरको बाटोमा हामी साइकलमा जान्थ्यौँ, ऊ पनि साइकलमा। त्यो नहरको डिलमा साइकलमा यसरी जाँदा ऊ तलबाट, म यसरी माथि डिलमा छौँ होइन, माथि त्यो केटी मलाई यसरी हाई हाई गर्न सर सुन्नुहुन्न भनेर यसो आवाज गर्थ्यो, हाई भनेर भन्यो। मैले सोच्न थालेँ लडकी किन म प्रति यसो हाई गर्न थाल्छ यो बाटोमा।
अभियुक्त यादवले छात्राको पनि आफूप्रति आकर्षण लगाएको बयान दिएका छन्, जहाँ विश्वास गर्ने ठाउँ धेरै कम छ। उनको भनाइको अर्थ बाजिन्छ, तर पनि उनको भनाइलाई विश्वास नै गर्ने हो भने उनले ती बालिकाले आफै कहिले बाटोमा कहिले कक्षामा नि हात हल्लाएर जिस्किन आएको बताएका छन्। ती 16 वर्षीय छात्राले यी 47 वर्षीय शिक्षकसँग कसरी आत्मीय भइन् होला, सोच्न समेत सकिँदैन। तर अभियुक्तले फोन नम्बर आदान प्रदान भएपछि कुरा हुन थालेको अनि बिस्तारै विद्यालयमा भेट हुँदै आत्मीय भएको बयान दिएका छन्।
बाहिर भेट्ने घट्ने त यस्तै हो कि अब स्कुलबाट जाने आउने बेलामा यस्तै भइरहन्छ।
सँगसँगै आउने जाने गर्नुहुन्थ्यो?
होइन, सँगसँगै होइन, छुट्टीको बेला जस्तै अब हामी सबै निस्किन्थ्यौँ त ऊ पनि आउँदा त कहिले भेट हुन्थ्यो कहिले हुँदैन थियो, तर निस्किँदा त अहिले सबलाई घर जाने हतार हुन्थ्यो अनि हामी जान्थ्यौँ।
उनको यो भनाइलाई विश्वास गर्ने ठाउँ कम थिए। कहिले उनी पीडित बालिका यस कुमारी आफै प्रेमको कुरा गर्दै नजिक भएको बताउँथे, कहिले आफूले ती छात्रालाई एसएलसी दिएर असारमा आउने नतिजापछि विवाह गरी लाने कसम खाएको बताउँथे। त्यसका लागि उनले रिक्वेस्ट गरेको बयान दिएका छन्। सुन्नुहोस् पीडक अभियुक्तको आफ्नै बोली।
मैले उसलाई रिक्वेस्ट गरेँ, हात पनि जोडेँ, तिमी कम्तीमा म प्रतिको तिम्रो आकर्षण छ भने नि तिमी एसएलसी एक्जाम देऊ, अनि त्यसपछि र असारतिर रिजल्ट निस्किन्छ, अनि त्यतिखेर तिमी 11-12 मा प्रवेश गर्छ अनि आउनु भनेर उसलाई भनेको।
उनले घटनालाई बताए भन्दा फरक छ यथार्थ। अझ बढी उनले ती बालिकालाई हात जोडी रिक्वेस्ट गर्दा पनि लान भनेको कहानी त पत्याउनै नसकिने छ। उनको कुकृत्यले एसएलसी तयारी कक्षामा सामेल हुन लागेकी छोरी समानकी ती छात्रालाई जबरजस्ती करणी गरे, आफ्नो कुकर्मको साधन बनाए आफ्नै विद्यालयकी छात्रा, जसको कारण आज उनी अभियुक्त बनेका छन्, जहाँबाट उनलाई कैद सजाय हुन सक्छ। दर्शकबिन, यो श्रव्य दृश्य सामग्री हेरेपछि पक्कै पनि तपाईँले अनुमान लगाउनुभयो, यो समाजमा शिक्षक शिक्षा बाँड्ने रूपमा बुझिन्छ। यो समाजमा एक पिता समानको शिक्षकले छोरी समानको 16 वर्षीय छात्रा जो बालिका हुन्, जो किशोरी हुन्, उनीमाथि यौन तिर्खाको रूपमा मेटाउने साधनको रूपमा बुझेका छन्। यी शिक्षक अहिले प्रहरीको कटघरामा छन्, जहाँ न्यायालयबाट उनी सजायको भागीदार बन्नेछन्। तर सजायको भागीदार एउटा विषय हो, उनको दृष्टिको चर्चा गरौँ, उनको योजनाको चर्चा गरौँ, उनको विचारको चर्चा गरौँ। जो 20 वर्षदेखि शिक्षक थिए, जो आफूलाई शिक्षा क्षेत्रमा अत्यन्त तालिम प्राप्त र प्रभावशाली शिक्षक बताउँथे, उनको दृष्टिको कुरा गरौँ। उनको यो विषय र उनको यो घटनाबाट धेरै शिक्षकले शिर निहुर्याउनु पर्ने भएको छ। एउटा छोटो व्यापारिक विश्राममा अडिन चाहन्छु, त्यसपछि पुनः अभियुक्त यादवको बयानका साथै यस घटनाबाट पीडित यस कुमारीको बयान पनि लिएर उपस्थित हुनेछौँ। अहिलेका लागि यो छोटो व्यापारिक विश्राम।
दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि खास खबरमा तपाईलाई पुनः स्वागत छ। विश्राममा जानु अघि हामीले देखायौँ एक शिक्षक जसले शिक्षा बाँड्नु पर्दथ्यो, ती शिक्षकले आफ्नै 10 कक्षाकी छात्रामाथि कुदृष्टि राखेका। 47 वर्षीय शिक्षक 16 वर्षकी छात्रालाई आफ्नो यौन तिर्खा मेटाउने साधन बनाउँदै श्रीमती बनाउने सपना देख्छन्। यहाँ धेरै विषय आउँछ, अनमेल विवाह, बाल विवाह, धेरै विषयहरू आउँछन्। यहाँ छात्रामाथि राख्ने दृष्टिको कुरा हेरौँ, यहाँ अन्तर विवाहलाई हेरौँ, उमेरलाई हेरौँ। नेपालको संविधानले यो कदापि मान्ने छैन। त्यसैले ती शिक्षक अहिले कटघरामा छन्, प्रहरी हिरासतमा छन्, जहाँबाट न्यायालयले उनलाई सजाय दिने नै छ। हामीले विश्राम अघि पस्किएको त्यस खास सामग्रीमा पुनः केही विषय जोड्दै अभियुक्त यादवले दिएको बयान र पीडित छात्रा जो नाम परिवर्तित यश कुमारी छन् उनले दिएको बयान पनि जोड्दैछौँ। नचाहँदा नचाहँदै हामीले पीडित यश कुमारीसँग कुरा गरेका थियौँ। उनले आफ्नो पीडालाई पोखेकी छिन्। हाम्रो क्यामेराको सामुन्ने उनले आफ्ना विचारलाई राखेकी छिन्। अबका लागि यो खास रिपोर्ट पस्किँदैछु। राजेश श्रेष्ठको क्यामेराले कैद गरेको दृश्यमा विनय हमालले तयार पार्नुभएको यो श्रव्य दृश्य सामग्री। कर कापमा पारी डर, धम्की वा बल प्रयोग गरी मन्जुरी नलिई 16 वर्षभन्दा कम उमेरकी एक छात्रालाई उनकै विद्यालयका शिक्षकले जबरजस्ती करणी गरेका छन्। ती 47 वर्षीय शिक्षकको कुकृत्यको शिकार भइन् 16 वर्षीय छात्रा। बारम्बार आफ्नै उत्तरमा अल्झिएका अभियुक्त तारानन्द यादव कहिले यो घिन लाग्दो कुकृत्यका लागि आफू बहकाउमा परेको कथा सुनाउँथे त कहिले आफूबाट गल्ती भएको आफू आफै चुकेको बताउँथे। उनको यो बयान सुन्नुहोस्।
म त्यतिखेर चुकेँ कि त्यही बुद्धि भ्रष्ट भयो मेरो, त्यही गल्ती छ मेरो, त्यही भुल भयो मबाट। जस्तै उसले मलाई एकदम लानु कि लानु भनेर जुन उ गर्यो नि होइन, त्यही भुल भयो। म उसलाई सम्झाएँ पनि होइन, तिमी अहिले न कम्तीमा एसएलसी दियो भने आउनु, यही मेरो चुक भनेको यतै हो।
उनको यो बयानलाई फेरि एक पटक सुन्नुहोस्।
म त्यतिखेर चुकेँ कि त्यही बुद्धि भ्रष्ट भयो मेरो, त्यही गल्ती छ मेरो, त्यही भुल भयो मबाट। जस्तै उसले मलाई एकदम लानु कि लानु भनेर जुन उ गर्यो नि होइन, त्यही भुल भयो। म उसलाई सम्झाएँ पनि होइन, तिमी अहिले न कम्तीमा एसएलसी दियो भने आउनु, यही मेरो चुक भनेको यतै हो।
उनले बयानको क्रममा आफूलाई ती 16 वर्षीय छात्राले आफू 17 वर्षको छोरा तथा पत्नी गुमाएको 47 वर्षको विदुर हुँ भन्दा पनि प्रेम गरेको अपत्यारिलो कथा बयान दिए। सायद उनको यो बयान अविश्वासिलो तथा अपराध छोप्नका लागि मात्र गरिएको थियो। उनले ती कक्षा 10 मा अध्ययनरत छात्राले अभियुक्तको रूपमा प्रहरीद्वारा समातिँदा आफूप्रतिको आत्मीयता घटेको बताएका छन्। अविश्वसनीय उनको बयानका बावजुद उनको बयान सत्य मानेर हामीले ती छात्रालाई आफन्तले आत्मीयता तपाईप्रतिबाट घटाएको ठिक होइन र भनी सोद्धा अभियुक्तले दिएको बयान सुन्नुहोस्।
उसको दिमाग परिवर्तन जुन गराइयो त्यो सही थियो या गलत थियो त?
हजुर,
एकदम तपाईँ आफू एजुकेसनको प्रयोग गर्नुहोला।
जस्तै अब मेरो अब निजी विचारले होइन, अब न्यायालयले अब के गर्छन् अब अरूको, जस्तै मसँग ऊ भयो होइन, गइसकेपछि त उसको त अब साह्रै यहाँ अब नामै परिवर्तित गरेर मुद्दा हाल्यौँ होइन, त्यही पनि त अब कानुन त सबलाई थाहा भइसकेको छ। कानुन थाहा भइसकेपछि यदि म उसलाई राख्न चाहन्छु भनेदेखि ऊ पनि चाहन्छ भने त त्यो अवस्थामा स्वतन्त्र छोडिदिएको भए हामी दुवैको जीवन बर्बाद हुनबाट बच्थ्यो।
यो बयान फेरि एक पटक सुन्नुहोस्।
उसको दिमाग परिवर्तन जुन गराइयो त्यो सही थियो या गलत थियो त?
हजुर,
एकदम तपाईँ आफू एजुकेसनको प्रयोग गर्नुहोला।
जस्तै अब मेरो अब निजी विचारले होइन, अब न्यायालयले अब के गर्छन् अब अरूको, मसँग ऊ गयो होइन, गइसकेपछि त उसको त अब साह्रै यहाँ अब नामै परिवर्तित गरेर मुद्दा हाल्यौँ होइन, त्यही पनि त अब कानुन काम त सबलाई थाहा भइसकेको छ। कानुन काम थाहा भइसकेपछि यदि म उसलाई राख्न चाहन्छु भनेदेखि ऊ पनि चाहन्छ भने त त्यो अवस्थामा स्वतन्त्र छोडिदिएको भए हामी दुवैको जीवन बर्बाद हुनबाट बच्थ्यो।
हुन सक्छ।
अभियुक्त यादवले यसो भन्नुको कारण हो उनीबाट जबरजस्ती करणीको शिकार भएकी छात्रा तथा यो घटनाबाट उनी जोगिन चाहन्छन्। यी अभियुक्त शिक्षक जो स्वयं 47 वर्षका छन्, उनी 16 वर्षीय छात्रा उनकी श्रीमती हुनुपर्छ भन्दछन्। एक शिक्षक जसको 17 वर्षको छोरा छ, उसले 16 वर्षीय आफ्नै छात्रालाई श्रीमती बनाउने सपना देख्दछ। उनको बयान सुन्दा क्षणभरमा आएको आक्रोशलाई नियन्त्रित राख्दै उनको अबको नियत बुझ्न खोज्दा यसअघि उनले बताए भन्दा फरक विचार राखे। सुन्नुहोस् उनको यो बयान।
ठिक छ
जस्तै तपाईँको छोरो 17-18 वर्षको छ होइन, अब एउटा 15-16 वर्षको केटी चाहिँ तपाईँकी श्रीमती हुनुपर्छ भन्ने चाह अहिले देखिएको छ तपाईँको भनाइबाट। अब यो तपाईँले कसरी यसलाई व्यावहारिक मान्ने त, हामीले कसरी यसलाई स्वीकार गर्ने? यो त सुन्दैमा चाहिँ चित्तै नबुझ्दो भयो नि।
होइन, यो त भयो कि अब म रियलाइज पनि गर्छु अब, तर यस्ता घटनाहरू पनि भइरहेको छ कि जस्तै
हो, जब जहाँ घटना भएको छ भने
70 वर्षका 70 वर्षका 70 वर्षका।
उनको बयान सुन्दा अनि उनको घटना बुझ्दा अनैतिक र अव्यावहारिक मात्र लाग्दैनथ्यो, उनीप्रति क्रोध जागेर आउँथ्यो। एक 47 वर्षीय शिक्षक जो शिक्षा बाँड्ने गुरु हुन्, जसको 17 वर्षका छोरा छन्, जसको पत्नीको मृत्यु भइसकेको छ अनि जुन देशमा 20 वर्षभन्दा बढी उमेर अन्तरको विवाह मान्य छैन, जहाँ 20 वर्ष मुनिको विवाहलाई वैधानिक मानिँदैन र यो शिक्षा बाँड्ने नै ऊ 16 वर्षीय छात्रालाई आफ्नो श्रीमती बनाउने सपना र चाह राख्दछ। उनलाई हामीले मनमा केही छ भने सोधेको अन्तिम प्रश्नमा दिएको बयान सुन्नुहोस्।
केही मनमा छ, केही भन्न चाहनुहुन्छ?
हामी दुवैजनाको जीवन अब कसरी सुधारिन्छ भने त्यो पक्ष अलिक प्रबल भइदिएको भए राम्रो हुन्थ्यो।
राम्रो। काहीँ न काहीँ तपाईँ ऊप्रति प्रेम छ तपाईँमा,
छ
आत्मीयता छ, केही मनमा छ, केही भन्न चाहनुहुन्छ?
छ हामी दुवैजनाको जीवन अब कसरी सुधारिन्छ भने त्यो पक्ष अलिक प्रबल भइदिएको भए राम्रो हुन्थ्यो।
राम्रो। काहीँ न काहीँ तपाईँ ऊप्रति प्रेम छ तपाईँमा,
छ
आत्मीयता छ।
छ।
एक शिक्षक जो शिक्षाको बीज रोपी हर अबोध उमेरका बालबालिकामा भविष्य कोर्दछन्, बाटो देखाउने गुरुको नामबाट एउटा इच्छासम्म पुर्याउँदछन्, तर यहाँ यो एक घटनाबाट कसैको भविष्य कोर्न मात्रै होइन, अभियुक्त शिक्षकले पेसालाई बदनाम गर्दै आफ्नो मर्यादाको पराकाष्ठा नागेका छन्। अभियुक्तको बयान सुनेपछि यस घटनाका लागि इलाका प्रहरी कार्यालयका अनुसन्धान अधिकृत तथा प्रहरी नायब निरीक्षक राजन पौडेलबाट यी जानकारी पायौँ।
एक दिन विद्यार्थी आफ्नो शिक्षकसित विषयवस्तुको विषयमा ट्युसन पढ्नको लागि गइरहेकी थिइन्। ट्युसन पढेर फर्किएपछि बाटैमा शिक्षकसँग पुनः भेट हुन्छ र त्यो भेटमै त्यो विद्यार्थीको नजिकको एउटा मन्दिर छ, मन्दिरमा बाँसझ्याङ छ। उक्त बाँसझ्याङमा चाहिँ त्यो शिक्षकबाट विद्यार्थी बलात्कृत भएको घटना छ। यही घटनालाई विद्यार्थीकी अभिभावक मम्मीले चाहिँ यो कुरा घटना घटेको 2 दिन पछाडि लिखित जाहेरी यस कार्यालयमा दिएपछि जाहेरीको आधारमा पीडितालाई डाक्टरकोमा लगी मेडिकल चेक गराई जाहेरी दर्ता गरी हामीले अनुसन्धान गरिरहेका छौँ अहिले।
अनुसन्धान जिल्ला अदालतबाट म्याद थपेर कानुनी हिसाबमा हामीले अनुसन्धान गरिरहेका छौँ।
यस घटनाको पुष्टिका लागि हामीले नचाहँदा नचाहँदै पनि पीडित छात्रासँग कुरा गर्यौँ, जहाँ उनको अप्ठ्यारोलाई महसुस गर्दै एक संयमित तथा पाच्य प्रश्न गर्यौँ। पीडित छात्रालाई घटनाको बारेमा सोद्धा उनले नचाहँदा नचाहँदै पनि घटनालाई बताइन्।
म 10 क्लासमा पढ्छु। मेरो उमेर 16 वर्ष।
उनलाई हामीले धेरै प्रश्न र समयमा अल्झाउन नचाही यस घटनाको बारे केही बताउन चाहनुहुन्छ भनी गरिएको प्रश्नमा उनले आफूले लेखेर दिइसकेको र आफू फेरि यस घटनामा केही बताउन नचाहेको बताइन्। सुन्नुहोस् उनको यो बयान।
त्यो त अब यहाँ मैले लेखेर दिइसकेको छु होइन, त्यहीँनिर सबै थोक भइसकेको छ। म फेरि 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 भन्न चाहदिनँ क्या।
पीडित छात्रालाई हामीले अभियुक्त यादवले हामीलाई भनेको केही बयानको अंश सुनायौँ, जहाँ अभियुक्त तारानन्द यादवले उनी र 16 वर्षकी ती छात्राबीच समझदारीमा आत्मीय भए लगायतको बयान दिएका थिए, जहाँ अभियुक्त 47 वर्षीय शिक्षकबाट जबरजस्ती करणीको शिकार बनेकी पीडित छात्राको प्रतिक्रिया यस्तो थियो।
होइन, त्यो कुनै ठिक होइन। त्यो म झुम्का ट्युसन पढ्न जाँदाखेरि मलाई जबरजस्ती लानुभएको त्यो त्यसमा मेरो केही उयो छैन, त्यस्तो मैले गरेकै होइन, होइन त्यो त्यस्तो भन्नुभएछ, त्यो मैले गरेको होइन।
यी पीडित छात्राले अभियुक्त शिक्षकले भने झैँ ती शिक्षकप्रति कुनै भावना नरहेको र आफूले सम्मान दिँदा त्यसको शिकार भएको बताएकी छिन्। यी नाम परिवर्तित यस कुमारीले आफ्नो शिक्षक भने आत्मीय भएर बोलेको, तर त्यसको फाइदा उठाउँदै ट्युसन पढेर फर्कँदा जबरजस्ती लगी करणी गरेको बताएकी छिन्। सुन्नुहोस् उनको यो पीडादायी बयान।
मैले सर भनेर बोलचाल गर्थेँ होइन, तर पछि त्यस्तो सोचेर अनि मलाई जबरजस्ती लानुभएको।
पीडित छात्रालाई अभियुक्त तारानन्द यादवप्रति कुनै कारबाही चाहनुहुन्छ भनी प्रश्न गर्दा उनको जवाब फरक थियो। उनी आफ्नो पीडाबाट भर्खरै मानसिक रूपबाट उठ्दै गरेकी थिइन्। उनले कारबाही भन्दा सरकार र प्रहरीले दिने कारबाहीमा विश्वास राख्ने बयान दिएकी छिन्। सुन्नुहोस् ती अबोध 16 वर्षीय छात्राले दिएको बयान।
अब यो केस अझै बढे हुन्थ्यो होइन, अनि उसलाई अब झन् जेलमा अब कतिसम्म मिल्छ त्यो अब कानुनकै अनुसार यो गर्नु जेलमा हाल्नुपर्छ।
दर्शकवृन्द, एउटा विद्यार्थीमाथि शिक्षकको दृष्टि कस्तो हुनुपर्छ? पक्कै पनि शिक्षा दिने नै हुनुपर्छ, उत्प्रेरकको रूपमा भूमिका खेल्ने हुनुपर्छ, जीवनभर गरी खाने बाटो मार्ग देखाउने शिक्षा बाँड्ने शिक्षक हुनुपर्छ। हामीले रिपोर्टमा पस्किएको त्यस शिक्षक जो अभियुक्त यादवका विषय र ती छात्रा यस कुमारीमाथि गरिएको यस खास रिपोर्टको तस्बिर तपाईले निहाल्नुभयो, उनीहरूको विचारलाई सुन्नुभयो। अपेक्षा गर्छौँ तपाईँ हाम्रो समाजमा हाम्रा छोरी चेलीहरू, हाम्रा सासाना छात्राहरू जो विद्यालयमा शिक्षा आर्जनका लागि जान्छन् उनीहरू सुरक्षित रहनेछन्। त्यसका लागि तपाईँ पनि आफ्ना नानीहरूमा, आफ्नो यदि शिक्षक हुनुहुन्छ भने उनीहरूमा पक्कै पनि एउटा सही ज्ञान बाँड्नुहुनेछ। यही अपेक्षाको साथै सम्पूर्ण इन्टायर टिमसहित म पुष्कर खतिवडालाई पनि आजको खास खबरबाट आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।